आज फेरि बाग्राकोट इलाकामा चन्द कम्पनी एउटा दुर्घटना भएको छ। सिलगढीबाट आउँदै गरेको एउटा बस शिवशक्ति र एउटा ईनोभा झ्याम्मै टक्राएको छ। यो मान्छे हताहत भएको निश्चित खबर छैन। हस्पिटल लगेको उद्लाबारीतिर, अनि उद्लाबारीबाट चाहिँ अहिले भर्खरै एक घण्टापछि सिलगढीतर्फ एम्बुलेन्स गराउँदै लग्यौँ। यहाँ तेलहरू पोखेको छ प्रचुर, खिड्कीको छेउछेउमा खुनहरू पनि छ। अनि बस आफ्नै साइडमा छ, तर गाडी भन्ने बिल्कुल अपोजिट डिरेक्सनबाट आएको छ। यहाँ वरिपरि भएकोले ड्राइभर झपक्कै निदायो भन्ने खबर सुनिन्छ, हो होइन? यो नम्बर भएको गाडी कहाँबाट आएको हो? यता पूर्वपट्टिबाट पश्चिमपट्टि गएको जाँदै गर्दाखेरि खिड्कीमा खुनहरू पनि छ, यहाँ खुनहरू पनि लागेछ। बाग्राकोट लिस ब्रिजदेखि 100 मिटर यता छेउमा चन्द कम्पनी, बाग्राकोट चन्द कम्पनी गाउँको छेउमा भएको यो घटना करिब एक घण्टा भयो। ए मान्छेहरू के भयो? मान्छेहरू के भए?
मान्छे खालि घाइते मात्रै हो, मरेको छैन।
ए कतिजना?
मतलब त्यस्तै 6-7 जना।
6-7 जना थिए, सबै घाइते भए। ए बसको मान्छे चाहिँ केही भएन होला?
बसको त के भएन।
भएन नि। ड्राइभरको कहाँ लागेछ? छातीमा खुन, त्यो खिर्कीतिर खुन निक्लिरहेको रहेछ नि अलिअलि।
यो गाडीको ड्राइभर।
नेसनल हाइवे 31 मा चाहिँ यो घटेको घटना हो। एनएच 31 मा भएको बाग्राकोटमा भएको घटना। लगालाग अस्ति 2-3 दिन अघि एउटा दुर्घटना भएको थियो भने यहाँभन्दा ठिक लगभग 1 किलोमिटर उता भएको थियो भने यता 1 किलोमिटर यता फेरि एउटा दुर्घटना।